मुख्य रूपमा त पहिलो कुरा त म भरतपुर महानगरपालिकालाई एउटा अन्तर्राष्ट्रिय मापदण्डको एउटा सहर बनाउन चाहन्छु। संसारका सबभन्दा राम्रा सहरहरू जस्तै भरतपुर पनि एउटा राम्रो सहर होस् भन्ने मेरो सोचाइ थियो। त्यही सोचाइ अनुसार मैले खास गरेर 62-63 को जनआन्दोलन पछाडि चितवनलाई चाहिँ एउटा चितवन उपत्यकालाई नै एउटै महानगरभित्र राखौँ, एउटै क्षेत्रभित्र राखौँ र एउटा चाहिँ बृहत् किसिमको ठुलो महानगर बनाएर कम्तीमा 40-50 लाख जनसङ्ख्या अट्न सक्ने गरी अट्न सक्ने, यहाँ नारायणी, राप्ती सबै खोला नाला, यहाँको उर्वरा भूमि सबलाई प्रयोग गरेर र त्यस प्रकारको सम्पूर्ण पूर्वाधारहरू तयार भएको एउटा चाहिँ सिटीको सहरको परिकल्पना गरेर हामीमा बनाऊ भन्ने रूपमा लागिराखिएको थियो। तर 2072 सालको संविधान र त्यसपछि राज्य पुनर्संरचना पछाडि चाहिँ हामीले दाउनेदेखि यता नारायणीको किनारसम्मको जमिन यता आउन सकेन। अहिले नारायणी र राप्ती यो अथवा यो उसको बिचमा चितवन रहेर चितवनमध्ये भरतपुर महानगरलाई हामीले चाहिँ अलिकति केही भए पनि भरतपुर महानगर बनाऊ भन्ने हिसाबले हिजोको भरतपुर नगरपालिका, चित्रवन नगरपालिका र नारायणी नगरपालिका र कविलासलाई मिलाएर हामीले अलिकति एउटा 432 स्क्वायर किलोमिटर क्षेत्रफलभित्र एउटा यो महानगर बनेको छ। बनाउन हामी यो बृहत कि अलिकति ठुलो बनाऊ, नत्र भने यहाँ नगरपालिका छुट्टा छुट्टै राख्नुपर्दछ भन्ने पनि थियो। मेरो विचार चाहिँ यसलाई अलिकति किनभने एउटा ठुल्ठुला सानसाना इकाइहरू भएर एउटा चाहिँ खास संसारको एउटा राम्रो सहर बनाउन सकिँदैन। त्यसको लागि उपयुक्त मात्रामा जमिन, उपयुक्त मात्रामा आवश्यक मात्रामा जनसङ्ख्या र त्यस प्रकारका भौतिक पूर्वाधारका चाहिँ सबै चिजहरू पनि हुनुपर्छ। हामीसँग अन्तर्राष्ट्रिय सहर बनाउनुको लागि त्यस प्रकारको चाहिँ पूर्वाधारहरू हामीसँग त्यसको लागि त्यो पूर्वाधार निर्माण गर्नका लागि आवश्यक चिजहरू हामीसँग छ। हामीसँग नारायणी नदी, हामीसँग राप्ती नदी भरतपुर महानगरपालिकाको छेउबाट बगिरहेछन्। केरुङ्गा खोलादेखि लिएर सानसाना खोला नालाहरू हामीसँग छन्। हामीसँग राष्ट्रिय निकुञ्ज छ। राष्ट्रिय निकुञ्ज जो एउटा विश्व सम्पदा सूचीमा सूचीकृत भएको राष्ट्रिय निकुञ्ज, जसमा विश्वजारी ताल लगायतका महत्त्वपूर्ण पर्यटकीय गन्तव्य छन्। मेघौली टाइगर टप यसैमा पर्छ, त्यो महत्त्वपूर्ण छ। कविलास गढी हामीसँग चाहिँ छ। कविलास गढी जो हाम्रो चाहिँ पहिले सेन वंशीय र चाहिँ तनहुँको शासन हुँदाखेरि चाहिँ त्यतिखेर बाइसे टुक्रे राज्य हुँदाखेरि चाहिँ त्यतिखेर हिउँदमा राज्य गर्ने ठाउँ कविलास थियो। त्यस कारणले त्यो पर्यटकीय गन्तव्यहरू, यसको उर्वरा भूमि, यो सबै चिजलाई प्रयोग गरेर एउटा चाहिँ यो महानगरलाई नेपाल विश्वकै एउटा राम्रो सिटीको रूपमा बनाउनु पहिला प्लान गर्नु पर्यो, योजना बनाउनु पर्यो र त्यो योजना अनुसार यो एक वर्षमा के गर्ने, 3 वर्षमा के गर्ने, 5 वर्षमा के गर्ने, 10 वर्ष 20 वर्षमा हामी के गर्ने र कस्तो हुन्छ भन्ने कुरा हामी सोचेर काम गर्नुपर्दछ। यदि अहिले नै यो किसिमको गुरु योजना बनाइएन भने भविष्यमा यो चाहिँ अहिलेको जुन काठमाडौँमा यो बिना गुरु योजना नबनाइकन गरिएको विकासले गर्दा ठुलो जनसङ्ख्या एकैचोटि ओहिरिँदाखेरि आज काठमाडौँ एउटा प्रदूषणयुक्त एउटा चाहिँ बस्नका लागि अलिकति अप्ठ्यारो छ। त्यसलाई काठमाडौँवासीले बनाउन चाहेका छन् तर बनाउन पनि सकिरहेका छैनन्। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो अलिकति त्यो समय हुँदै, यो व्यापक सहरीकरण नहुँदै, त्यस प्रकारको चाहिँ भवनहरू पूर्वाधारहरू नबन्दै हामीले अहिले गुरु योजना बनायौँ भने मात्रै हामी भन्न सक्छौँ। जस्तो अहिले हामीले गोन्द्राङबाट पुलचोकसम्म अहिले अथवा पूर्व पश्चिम राजमार्गमा यो खण्ड पनि अहिले बाटो विस्तार हुँदैछ। अब यदि त्यतिखेर नै, यदि पहिले नै 50 मिटरको बाटो चाहिन्छ अहिलेको लागि भनेर नछुट्याइदिएको भए अहिले चाहिँ त्यो बन्न सक्दैन थियो नि। त्यस कारणले गर्दा हामीले रिङ रोड बनाउने अथवा अरू विभिन्न प्रकारका सहर गर्ने सानसाना जस्तो यो भरतपुर महानगरलाई सम्पूर्ण व्यवस्थित सहरीकरण गर्नुपर्दछ र एकसाथ सबैलाई उठाउनु पर्दछ। चाहे नारायणगढ होस्, चाहे गोलाघाट होस् अथवा कविलास होस्, होइन जुगेडी होस्, सबै ठाउँलाई एकसाथ उठाउन सक्ने गरी विकासका सबै ठाउँमा परियोजनाहरू हामी वितरण गर्नुपर्दछ र त्यसअनुसार उठाउनुपर्छ एकातिर भने। अर्कोतिर विकासको लागि सबभन्दा मुख्य कुरा, दोस्रो यो सबै चिज गरिसकेपछि मुख्य कुरा भनेको के हो भने मानव संसाधन हो। हामीसँग अहिले 3,69,377 को जनसङ्ख्या छ, त्यति नागरिकहरू हाम्रो यहाँ बस्नुहुन्छ र त्यस कारणले उहाँहरू सबैको अभिलेख राख्नु पर्यो र उहाँहरू सबैको अभिलेख राखेर त्यस पछाडि अनि हामीले त्यो अभिलेखको आधारमा हामीले चाहिँ एकातिर चाहिँ हामीले एउटा सबै मान्छेलाई हामीले राज्यले सम्बोधन, किनभने अहिले चाहिँ पहिले चाहिँ केन्द्र सरकार मात्रै थियो, स्थानीय तह थियो, स्थानीय निकाय थियो। अहिले स्थानीय प्रदेश र केन्द्र सरकार छ र त्यसमध्ये मुख्य जनतालाई डेलिभरी दिने सरकार भनेको स्थानीय सरकार नै हो। त्यस कारणले गर्दाखेरि प्रत्येक नागरिक कोही पनि भोको नरहोस्, कोही नाङ्गो नरहोस्, कसैले चाहिँ बासविहीन कोही पनि नरहुन् र कोही पनि केटाकेटीहरू, उहाँका केटाकेटीहरूले चाहिँ उनीहरूको सानो बालक अवस्थामा उनीहरूको राम्रो पालन पोषण होस् र त्यसपछि उनीहरूले शिक्षा दीक्षा पाउन् र त्यसपछि ज्येष्ठ नागरिकहरूको पनि उनीहरूको यथोचित किसिमको सुविधापूर्ण तरिकाबाट उनीहरू बस्न सकुन् र त्यसपछि सबै नागरिकहरूको कहीँ पनि आवागमन जतिखेर पनि सरर हिँड्न सक्ने शान्ति सुव्यवस्थाहरू राम्रोसँग कायम गर्न सकियोस्। त्यसकारण यो सबै चिजहरू गर्नका लागि सबभन्दा पहिला हामी डाटा लिन्छौँ। गरिबीको रेखामुनि भएका मानिसहरूको दायित्व हामी राज्यले लिन्छौँ। त्यसपछि सरकारी विद्यालयहरूलाई हामी चाहिँ एउटा निजी विद्यालयहरू राम्रो क्वालिटीको, सरकारी विद्यालय कमजोर छ, तर सरकारी विद्यालयलाई क्वालिटीको बनाउँछौँ र त्यसपछि सरकारी विद्यालय अनुसार निजी क्षेत्रले जुन लगानी गरेका छन् तिनीहरूको निजी क्षेत्रको लगानीलाई सुरक्षित गर्ने उपायहरू अपनाउँछौँ विद्यालयहरूको भने सरकारी विद्यालयहरूलाई राम्रो बनाउँछौँ। सरकारी अस्पतालहरूलाई हामी नमुनाको अस्पताल बनाउँछौँ र त्यसपछि त्यसको आधारमा निजी अस्पतालहरू, मेडिकल कलेजहरू छन् तिनीहरूलाई सेवा गर्नका लागि प्रोत्साहित गर्छौँ। तर हामीले सरकारी अस्पताललाई चाहिँ हामीले राम्रो नमुना योग्य अस्पतालको रूपमा हामी विकास गर्छौँ। र सबै कार्यालयहरू जुन छन् 29 वार्डमा वार्ड कार्यालय हुन्छन् र प्रत्येक वार्डहरूमा एउटा चाहिँ मार्केट सेन्टरहरू हामी बनाउँछौँ र एउटा सहरीकरण गराउँछौँ र एउटा प्रत्येक बस्ती चाहिँ प्रत्येक बस्तीमा हाम्रो गुरु योजनामा के हुन्छ भने प्रत्येक बस्तीमा त्यहाँ आवास क्षेत्र र त्यसपछि त्यहाँ चाहिँ त्यहाँ मानिसहरूको बसिसकेपछि तिनीहरूलाई चाहिँ एउटा त्यहाँ खानेपानी, बाटो, बिजुली, यसको साथसाथमा पार्कहरू चाहिन्छ, विद्यालयहरू चाहिन्छ, स्वास्थ्य चौकीहरू चाहिन्छ र त्यसपछि अनि खेलकुद मैदानहरू चाहिन्छ। त्यो सबै चिजको पनि हामी संरचनाहरू, सार्वजनिक जग्गा छ भने सार्वजनिक जग्गा, नत्र भने जमिन एकीकृत प्रणालीबाट स्थानीय मानिसहरूलाई कन्भिन्स गरेर उहाँहरूको पनि विश्वास लिएर हामी त्यस्तो प्रकारको हामी प्लानिङ गर्छौँ पहिले र त्यो प्लानिङ गर्छौँ र त्यो प्लानिङ अनुसार हामीले कामलाई हामी अगाडि बढाउँछौँ। र यसो गरेपछि हामीले एउटा चाहिँ भोलि भविष्यमा एउटा कुरा चाहिँ हाम्रो महानगर चाहिँ संसारको राम्रो महानगर मध्येको एउटा हो। अर्को यहाँ त्यो भविष्यमा चाहिँ जुन समृद्ध महानगर हुन्छ, सबभन्दा बस्न लायक महानगर हुन्छ भनेर अहिले पनि मान्छेले त्यसको लागि मान्छेले अहिले दुःख पाएर बस्न सक्छ। त्यस कारण अहिले पनि कोही पनि मानिस भनेको चाहिँ एउटा चाहिँ भनिन्छ 84 लाख जुनी पार गरेर आएको मान्छे हो, प्रत्येक मान्छेको आफ्नो महत्त्व छ। त्यस कारणले गर्दाखेरि प्रत्येक मान्छेलाई हामी यस्तो किसिमको एउटा आपसी उच्च स्तरको चाहिँ संस्कारको हामीले विकास गर्नु पर्यो। एउटा मान्छेले अर्को मान्छेलाई माया गर्ने, सम्मान गर्ने, रेस्पेक्ट गर्ने, स्कुलिङ विद्यालयदेखि हामी त्यो चिजहरू एउटा मानवीय भावनाको हामीले गर्नु पर्यो। त्यसैले मैले मेरो आफ्नो मुख्य कुराहरूमा मानवीयतालाई मैले स्वच्छ हरियाली र मानवीय समृद्ध सहर मेरो परिकल्पना छ यो सबभन्दा। त्यसकारण मैले सोचिरहेको छु कि सबभन्दा पहिलो कुरो हाम्रो प्राकृतिक ऐश्वर्य हुनु पर्यो, हाम्रो स्वच्छता हुनु पर्यो। जस्तो जति जहाँ पानी छ त्यहाँ ताल तलैयाहरू गराउँ र खोला नालाहरू छ त्यो खोला नालाहरूलाई आफ्नो हिसाबले बग्न दिउँ। खोलामा सिधै गएर ढल मिसाउन पाइँदैन, ढल छ भने त्यसलाई ट्रिटमेन्ट गरेर मात्रै हाल्नुपर्दछ। र कुनै पनि ठाउँमा फोहोर पानी कहीँ पनि बाहिर ढलहरूमा देखिँदैन, सबै अन्डरग्राउन्ड गएर गइराखेको हुन्छ। त्यस्तै गरी कहीँ पनि यो फोहोर जुन व्यवस्था छ, फोहोर व्यवस्था, फोहोर भनेको चाहिँ त्यो कुनै पनि चिज आफैमा त्यत्तिकै नराम्रो हुँदैन, त्यसलाई रूप मात्रै परिवर्तन गरेको हो। त्यस कारणले गर्दाखेरि ठोस फोहोरलाई शुद्धिकरण सफा गरेर त्यसलाई बिक्री योग्य बनाउन सकिन्छ। र त्यसपछि गल्ने फोहोरहरू जुन छ, तरल फोहोरहरू, त्यसलाई चाहिँ हामीले मिथेन ग्यास निकाल्न सकिन्छ। त्यस कारणले गर्दाखेरि त्यो भनेको हाम्रो सम्पत्ति हो, फोहोर भनेको चाहिँ हाम्रो सम्पत्ति हो। घर घरबाट त्यसलाई हामी सेग्रिगेसन गर्छौँ र त्यसपछि अनि त्यसलाई चाहिँ तरल फोहोरबाट ग्यास निकाल्छौँ, ठोस फोहोरलाई सफा गराएर बेचेर अथवा त्यसलाई पुनः प्रशोधन गर्छौँ र त्यसलाई पुनः युजमा प्रयोग गर्छौँ। फोहोर भनेको कुनै कुरा हो त्यो। र मेरो विचारमा एक वर्षभित्रमा कहीँ पनि सहर कतै पनि चाहिँ फोहोरको टुक्रा कतै पनि नहुने होइन, त्यस्तो किसिमको व्यवस्था हामी गर्न सक्छौँ, फोहोर व्यवस्था हुन्छ।
सर, मैले सोचेको छु कि यो मैले पहिले भरतपुर एक बगैँचा भन्दै आएको थिएँ, त्यस कारण भरतपुरलाई एउटा बगैँचाको रूपमा, त्यस कारणले गर्दाखेरि जहाँ खाली ठाउँ छ कि त्यहाँ चाहिँ ओपन स्पेस हुन्छ, कि त्यहाँ तलाउ हुन्छ, कि बोट बिरुवा हुन्छ, कुनै पनि जमिन खेरा गइरहेको हुँदैन, सबै जमिनको प्रयोग गर्छौँ र जहाँ पनि जाँदाखेरि हरियाली, कहीँ फलफुलका बोटहरू लटरम्म भएका, कहीँ फुलहरू फुलिरहेका, त्यो किसिमबाट हामी योजना बनाउँछौँ र पहिलो वर्षबाटै हामीहरू त्यस किसिमको अभियान क्याम्पेनिङमा गर्छौँ, जसले गर्दा भरतपुर आउने बित्तिकै मान्छेहरू एउटा चाहिँ खोला नालाहरू सफा सङ्लो छ, त्यसपछि कहीँ प्लास्टिक कहीँ पनि फोहोर पनि केही पनि छैन। जहाँ बोट बिरुवाहरू छन् त्यो बोट बिरुवाहरू कहीँ फल फलिरहेका छन्, कहीँ फुल फुलिरहेका छन्, कहीँ के गरिरहेका छन्, एउटा रमणीय परिस्थितिहरूको हामीहरू सिर्जना गर्छौँ। एकातिर हामीले स्वच्छ वातावरणीय कुरा भयो, त्यसमा अर्को चाहिँ मानवीय भनेको उच्च सांस्कृतिक संस्कार भएको एउटा चाहिँ समाजको हामी गर्छौँ। कोही पनि मान्छे भोको नाङ्गो हुँदैन, सब कुराको सम्बोधन हामी गर्छौँ। त्यसको लागि हामी सबैको अभिलेख राख्छौँ, बायोडाटा राख्छौँ, त्यसको आधारमा हामीले कहाँनिर के समस्या छ त्यसको बनाउँछौँ र त्यसअनुसार जहाँ समस्या परेको छ त्यहीँ गएर हामी सेवा गर्ने अथवा उहाँलाई ल्याएर हामी सेवा उपलब्ध गराउँछौँ। त्यस्तो एउटा मानवीय समाजको हामी गर्छौँ। र अर्को चाहिँ हामीले समृद्ध सम्पूर्ण मानिसहरूलाई को बायोडाटा लिएपछि कति मान्छेले के सिप चाहन्छन्, के क्षमता के विकास गर्न चाहन्छन्, उनीहरूलाई सिप क्षमता दिइन्छ। त्यसपछि उनीहरूलाई त्यस प्रकारको चाहिँ रोजगारीहरूको उपलब्ध गराइन्छ। रोजगारी उपलब्ध गराउँदाखेरि उनीहरूले के काम गर्छन्, त्यसको लागि के चाहियो, प्रविधि चाहियो कि ऋण चाहियो कि अनुदान चाहियो कि के चाहियो, राज्यले आफ्नो क्षमता अनुसार हामीले चाहिँ त्यो उपलब्ध गराउँदै जान्छौँ र उत्पादित सामानलाई संसारमा बाहिर बेचबिखनको लागि उपयुक्त वातावरणको हामी सिर्जना गर्छौँ, जसले गर्दा उनीहरूले गरेको मेहनतको पैसा चाहिँ नडुबोस्। त्यसपछि जति पनि हामीले यहाँ उद्योग धन्दा व्यवसाय विभिन्न क्षेत्रमा गर्नुभएको छ, चाहे पोल्ट्रीको क्षेत्र होस्, चाहे तरकारीको होस्, चाहे मौरीको होस्, चाहे दुग्ध किसानहरू हुनुहुन्छ, हरेक क्षेत्रमा मासु अथवा विभिन्न क्षेत्रमा मान्छे लागिराख्नु भएको छ। तर पनि अथवा कुनै नयाँ मान्छेहरू आउनुहुन्छ देश विदेशबाट, म केही एउटा राम्रो काम गरौँ भनेर भन्यो भने त्यसपछि चाहिँ विभिन्न यो दर्ता प्रक्रिया सारा चिज एकदमै अप्ठ्यारो, अनि मान्छे चाहिँ यो सारा झन्झट देखेपछि कतिपय ठाउँमा त पैसा खुवाउनु पर्ने, घुस खुवाउनु पर्ने, त्यो नभएसम्म काम नहुने, यस्तो किसिमको सारा चाहिँ अवस्था छ। त्यस कारणले यो सम्पूर्ण अवस्थालाई अन्त्य गरेर यो उद्योगी व्यवसायहरूलाई प्रोत्साहन गर्ने, उनीहरूलाई चाहिँ काम गर्ने अवसरहरूको चाहिँ पैदा गर्ने र त्यसपछि त्यसलाई मार्केटमा पुर्याउने कुराको हामीले चाहिँ एउटा त्यस्तो च्यानलहरू बनाएर हामीहरू गर्न सक्छौँ। र त्यसो गर्दा हामी प्रत्येक वर्ष एउटा चाहिँ रोजगारीहरूको सिर्जना गराएर युवाहरूलाई हामी रोजगारी गर्छौँ। र त्यसपछि विदेशमा रहनुभएका जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले अब एकचोटि भरतपुर महानगर बनाऊ, भरतपुर महानगरको लागि गरौँ भनेर हामीले आह्वान गर्छौँ। उहाँहरू सबै उहाँको ज्ञान क्षमतालाई हामी यहाँ लिन्छौँ। कसको के ज्ञान क्षमता छ भन्ने कुरा पनि हामीले कहाँबाट कहाँ जानुभएको छ भन्ने कुरा हाम्रो कम्प्युटरमा अलरेडी आइसकेको हुन्छ। त्यसअनुसार हामीले बोलाउँछौँ, आह्वान गर्छौँ र चाहिँ भरतपुर महानगर बनाऊ भन्छौँ। भरतपुर महानगरवासीलाई हामी भन्छौँ कि कम्तीमा पनि हामीले चाहिँ 5 वर्ष नभए पनि कम्तीमा 3 वर्ष हामी सबैले दुःख गरौँ। 3 वर्ष सबै हामीले दुःख गऱ्यौँ भने हामीले चाहिँ एउटा नयाँ किसिमको ट्र्याक हामी बसाल्छौँ र त्यस पछाडि अनि हामीले पछिल्लो 2 वर्ष, पहिलो 3 वर्षमा जे गर्छौँ त्यसबाट पछिल्लो 2 वर्षमा हामीले चाहिँ यो 5 वर्षको अवधिमा 2 वर्षमा केही हामीले गराएको चिजबाट केही उपभोग गर्न सक्ने अवस्थामा हामी पुग्छौँ र त्यस पछाडि निश्चित समय अब हामी गर्छौँ। त्यसमा यो सबै कामहरू गर्नका लागि अहिले मेरो सामने यसलाई निर्णायर्थ पुर्याउनका लागि महानगरपालिकामा बुद्धिजीवीहरूको, बौद्धिक व्यक्तित्वहरू, विषय विज्ञहरूको चाहिँ विभिन्न डेस्कहरू हुन्छ। त्यो डेस्कहरूमा उहाँहरूले चाहिँ आफ्नो किसिमको छलफलहरू, विचार विमर्शहरू, दिन दैनिक विचार विमर्शहरू गरिराख्नुहुन्छ। उहाँले कस्तो महानगर बनाउने, कसरी जाने, के गर्दा राम्रो हुन्छ भन्ने कुराहरू उहाँले दिनुहुन्छ। त्यसको आधारमा हामीले महानगरको अगाडि बढाउँछौँ। त्यहाँ कुनै कसैले पनि कुनै हरेक कामहरू सहज सरल ढङ्गबाट हरेक प्रशासनिकदेखि लिएर सबै कामहरू र सम्पूर्ण ठाउँ नै हामीले चाहिँ सहज आवागमनदेखि लिएर सबै कुराहरूलाई व्यवस्थित गर्ने गरी हामीहरू काम गर्छौँ।